दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। पृथ्वी बहादुर पाणेकी श्रीमती प्रतिमा पाणेले गुठीको जग्गा हडपेर छायादेवी कम्प्लेक्स निर्माण गरेको भन्दै आन्दोलन सुरु। पूर्व गृहमन्त्री समेत रहेका नेकपाका नेता भीम रावललाई कसले दियो प्रधानमन्त्री निवासबाट ज्यान मार्ने धम्की, बोले प्रधानमन्त्रीका प्रेस सल्लाहकार। नेकपा कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक देव गुरुङ भन्छन्, उपसभामुखको हैसियतमा शिवमाया तुम्बा हाम्फे सभामुखको उम्मेद्वार बन्न पाउने छैनन्। माघ 1 देखि खुल्ला मञ्चको पार्किङ हटाइने वार्ड कार्यालयको उर्दी, महानगर भन्छ हामीलाई थाहा नै छैन। र मिस नेपाल निकिता चण्डकको डेब्यू फिल्म आउँदै माघ अन्तिम सातादेखि हेर्न पाइने। 2017 कै मिस नेपाल निकिता चण्डकको डेब्यू फिल्म यही माघ 24मा हेर्न पाइने भएको छ। आम मिस नेपालहरू फिल्ममा जम्न नसकिरहेको तितो यथार्थ रहेको बेला निकिता दर्शकमाझ आउन लागेकी हुन्। प्रस्तुत छ यो पूरा समाचार। मिस नेपाल निकिता चण्डक पनि फिल्ममा देखिने भएकी छिन्। उनको अभिनय रहेको फिल्म साङ्लो यही माघ 24 गतेदेखि दर्शकमाझ आउने भएको हो। फिल्ममा अभिनय गर्ने निकिता चण्डक पहिलो मिस नेपाल भने होइनन्। यसअघि धेरै मिस नेपालहरूले नेपाली फिल्ममा अभिनय गरिसकेका छन्। प्रथम मिस नेपाल रुबी राणा, अर्की मिस नेपाल सुमी खड्का, झरना बज्राचार्य, मालविका सुब्बा, जेनिसा मोक्तान, मलिना जोशी, सृष्टि श्रेष्ठ आदिले नेपाली फिल्ममा अभिनय गरिसकेका छन्। तर सृष्टि श्रेष्ठ बाहेकले भने फिल्मबाट खासै सफलता चाख्न पाएका छैनन्। निकै समय व्यस्त बनिन् झरना बज्राचार्य, तर उनी पनि अन्तत पलायन नै भइन्। अनमोल केसी स्टार फिल्म गाजलुबाट भित्रिएकी सृष्टि श्रेष्ठले भने प्रबल सम्भावना देखाएकी छिन्। निकिताले जस्तो पायो त्यस्तो फिल्म नखेल्ने सोचेकी थिइन्, तर उनले फिल्मका निर्माता तथा नायक विराज भट्टको अनुरोध भने काट्न सकेनन्।
एक्चुअली त्यो फर्स्ट मिटिङ स्क्रिप्ट भन्दा पनि पहिलो मिटिङ भनेको चाहिँ त्यतिकै मेरो मुभीमा if you can play the character भनेर कुरा गर्दा मैले चाहिँ नो भन्न गएको, बट त्यो कुरा गर्दा गर्दा कस्तो पोजिटिभ भाइब्स आयो एन्ड I felt like हाम्रो नेचर, हाम्रो थट्स कतै न कतै मिल्छ जस्तो फिल भयो। बी it age gap भए पनि त्यो थट्स मिल्नु भनेको नै सबैभन्दा ठुलो कुरा हुन्छ।
धेरैजसो मिस नेपालहरू फिल्ममा असफल रहेको इतिहास हेर्दा निकिताको भविष्य के हुने हो भन्ने आम प्रश्न र चासोको विषय बनेको छ। उनी सन् 2017 की मिस नेपाल हुन्। फिल्म साङ्लो विराज भट्टको फिल्म हो। यसमा विराजले न्वारनदेखिको बल निकालेर एक्सन भूमिका निर्वाह गरेका छन्। साङ्लोको ट्रेलरले यस्तै देखाउँछ। एक्सन फिल्ममा नायिकाको भूमिका के होला त? फिल्म आउनु अघि नै यस्तो र यस्ता जिज्ञासा सुरु भएका छन्। दर्शकवृन्द, माघ 1 गतेदेखि खुल्ला मञ्च खाली गर्ने काठमाडौँ वार्ड नम्बर 28 ले उर्दी जारी गरेको छ भने महानगर सम्भव छैन भनिरहेको छ। के होला त माघ 1 गतेदेखि खुल्ला मञ्च खाली? प्रस्तुत छ यो पूरा समाचार।
खुल्ला मञ्च यस्तो हिस्सा हो जसले हामीलाई नेपालको प्रजातान्त्रिक तथा गणतान्त्रिक आन्दोलनका साथै साना ठूला राजनीतिक विरोध तथा गतिविधिहरू सञ्चालन गर्ने थलोको रूपमा स्मरण गराउँछ। त्यस्तै गरी यो खुला मञ्चले 2072 सालको भूकम्पले गरेको विनाशपछिको आश्रय स्थलको रूपमा पनि सम्झाउँछ। तर पछिल्लो समय खुला मञ्च तीन भागमा विभाजित भइसकेको छ र खुला भन्ने कुरा सकिएर मञ्च मात्रै बाँकी रहेको छ। खुला मञ्चको उत्तरपट्टि बस पार्क बनाइएको छ। बाँकी रहेको बीच भागमा वीर अस्पतालको पार्किङ स्थलसँगै निर्माणाधीन अस्पतालका कामदारहरूको अस्थायी टहरा बनाइएको छ भने निर्माणाधीन अस्पतालको बालुवा गिटी समेत थुपारिएको छ। खुला मञ्चको दक्षिणतिरको भागमा दरबार हाई स्कुल बनाउने सङ्घाई कन्स्ट्रक्सन ग्रुपको सम्पर्क कार्यालयसँगै निजी सवारी साधन पार्क गर्ने स्थलको रूपमा समेत परिणत भइसकेको छ।
खुलामञ्च पछिल्लो समय साँघुरिँदै गए पनि अकुपाई टुँडिखेल नामक अभियानको जोरमा आगामी माघ 1 गतेदेखि खुलामञ्चको निजी सवारी साधन पार्किङ क्षेत्र र वीर अस्पतालको निर्माण सामग्री स्टोर गरिएको क्षेत्रमा पार्किङ नगर्न भनी काठमाडौँ महानगरपालिका वडा नम्बर 28 ले सूचना टाँस गरेको छ। सूचना टाँसिएको विषयमा काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलसँग कुरा गर्दा महानगरपालिकाले निर्णय गरेर नै स्टोर र पार्किङ गर्न दिएको बताए। उनले तत्काल त्यस्तो निर्णय नहुने बताए पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 28 का वडाध्यक्ष भाइराम खड्कीका अनुसार उपमेयर तथा अभियन्ताहरूसँग गरेको अनुगमनको क्रममा अस्तव्यस्त पार्किङ भएको पाइएकोले सार्वजनिक यातायात पार्किङ स्थल बाहेक अन्य भाग खाली गर्न सूचना टाँस वडाले गरेको हो। पार्किङ गरिएको सवारी साधनसँगै सामान पनि हटाउनको लागि महानगरपालिकाले चासो नगरेकोले आफूले पहल थालेको उनले बताए। तपाईको सूचना अनुसार खाली गर्न 2 दिन मात्र समय छ नि भन्ने प्रश्नमा वडाध्यक्ष खड्गीले भने, सूचना टाँस गरिएको छ, हेरौँ कति निजी सवारी साधन हट्छ हट्दैन, हटेन भने त्यस अनुसार पछि निर्णय गरौला। साथै उनले त्यसबाट हटाइएका सवारी साधन पार्किङको वैकल्पिक उपाय खोजी भइरहेको समेत बताए। महानगरले बस्न दिने र वडा कार्यालयले हटाउने सूचना टाँस्ने कार्य आफैमा विरोधाभासपूर्ण छ। हेरौँ माघ 1 गतेदेखि खुला मञ्च खुला हुँदै जान्छ कि यथावत नै रहन्छ। क्यामेरामा दिपेन्द्र राई माझीका साथमा विवश कुलुङ, काठमाडौँ।
नेकपाका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले हालकै उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फे सभामुख बन्न नपाउने बताएका छन्। हेर्नुहोस् सत्तारूढ दलका प्रमुख सचेतकको यो आक्रामक विचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले उपसभामुखको हैसियतमा डाक्टर शिवमाया तुम्बा हाम्फे सभामुखको उम्मेद्वार बन्न नपाउने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक साक्षात्कारमा बोल्दै नेता गुरुङले उपसभामुख पदमा रहेर सभामुखको उम्मेदवारी दिन नमिल्ने संवैधानिक व्यवस्था रहेको दावी गरेका हुन्। उनले उम्मेद्वार बन्नका लागि उपसभामुखबाट अनिवार्य राजीनामा दिनुपर्ने बताउँदै पछिल्लो समय विकास भइरहेको घटनाक्रमले संवैधानिक संकट आउन सक्ने समेत बताएका छन्। उनले संवैधानिक रूपमा सभामुखमा उम्मेदवारी दिने बाटो खुल्ला नभएकाले नेकपाले उम्मेद्वार तय नगरेको समेत बताए।
सदनको कम्पोजिसनको हिसाबले, सबै दलहरूको मूल्य मान्यताको हिसाबले, सबैको चाहिँ हिसाबले के हो त भन्दाखेरि चाहिँ सभामुख चाहिँ तपाईँको चाहिँ सत्तारूढ दलले अथवा चाहिँ लार्जेस्ट पार्टी अथवा चाहिँ मेजोरिटी पार्टीले नै बनाउनुपर्छ। उम्मेदवार हुनका लागि तपाईँको उपसभामुख परित्याग गरिकन उम्मेदवार हुन पाउँदैन, संवैधानिक रूपले उहाँको उम्मेदवार ठहर्दैन चाहिँ।
नेता गुरुङले संवैधानिक पदमा बसेर बार्गेनिङ गर्ने नैतिक अधिकार उपसभामुखसँग नभएको समेत दावी गरे। उनले व्यक्तिगत इच्छा आकांक्षा पूरा गर्नका लागि संसद अवरुद्ध गर्न नहुने समेत बताएका छन्। पूर्व गृहमन्त्री तथा नेकपाका स्थायी समिति सदस्य भीम रावलले प्रधानमन्त्री निवासबाट आफूलाई ज्यान मार्ने धम्की आएको खुलासा गरेपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकारले जवाफ फर्काएका छन्। तर रावलले ज्यान मार्ने धम्की कसले दियो भन्ने बारे बोलेका छैनन्। प्रस्तुत छ यो पूरा समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य भीम रावलले आफूलाई प्रधानमन्त्री निवास बालुवाटारबाट ज्यान मार्ने धम्की आएको बताएपछि राजनैतिक वृत्तमा चर्चाको पारो ह्वात्तै बढेको छ। पूर्व गृहमन्त्री समेत रहेका भीम रावलले सगरमाथा टेलिभिजनको एक अन्तर्वार्ता मार्फत ज्यान मार्ने धम्की आएको खुलासा गरेका थिए। तर रावललाई प्रधानमन्त्री निवासबाट कसले ज्यान मार्ने धम्की दियो यस सम्बन्धमा भने उनले केही बताएका छैनन्। भीम रावलले ज्यान मार्ने धम्की दिनेका बारेमा केही नबताए पनि उनको अन्तर्वार्ता हेर्दा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापातिर औंला फर्काएको बुझिन्छ। यस सम्बन्धमा प्रधानमन्त्रीका प्रेस सल्लाहकार तथा नेकपाका सहप्रवक्ता समेत रहेका सूर्य थापाले पनि मुख खोलेका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापालाई उद्धृत गर्दै एक अनलाइन पत्रिकाले लेखेको छ, कार्यविधि मिचेर अगाडि पछाडि सुरक्षाकर्मी लिएर हिँडिरहेको व्यक्तिलाई कसले दिन्छ धम्की? प्रधानमन्त्रीका प्रेस सल्लाहकार तथा पार्टीका सहप्रवक्ता थापाको यस्तो प्रतिक्रिया आएपछि भने रावलले केही बोलेका छैनन्। रावल पछिल्लो समय राष्ट्रवादी छवि बनाएका सुदूरपश्चिमका नेता हुन्।
दर्शकवृन्द, अब लागौँ आजको हाम्रो टप 1 समाचारतर्फ। गुठीको जग्गा हडपेर छायादेवी कम्प्लेक्स निर्माण गरेको भन्दै आन्दोलन सुरु भएको छ। यससँगै ठमेलको भगवान बहालमा निर्माण भएको 5 अर्ब लगानीमा बनेको 15 तल्ले भवनको भविष्य अन्यलमा परेको छ। प्रस्तुत छ यो पूरा समाचार। ठमेलको भगवान बहालमा निर्माण भएको छाया कम्प्लेक्स यतिखेर विवादमा परेको छ। सार्थसिंह बाहु गुठीका गुठियारको नाममा रहेको जग्गामा 15 तल्ले छाया कम्प्लेक्स निर्माण गरेको भन्दै उक्त कम्प्लेक्स विवादमा तानिएको हो। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सार्थसिंह बाहु गुठीका गुठियार भागवत नरसिंह प्रधानले हाल कम्प्लेक्स रहेको ठाउँमा ठूलो पोखरी भएको बताएका हुन्। कम्प्लेक्स बनाउनुभन्दा पहिलेदेखि नै आफूहरूले यसको विरोध गरिरहेको, तर राज्यका जिम्मेवार निकायका अधिकारीहरू नै पोखरी भत्काउन लागि परेको उनको भनाइरहेको छ।
यो बिल्डिङ, यो जुन बेला किताबले हेर्नु तपाईँको सबै प्रमाणहरू यहाँ छ तपाईँको। यो मात्रै पढ्यो भने तपाईँको ऐतिहासिकता हरेक चिज यसमा समेटिया छ, प्रत्येक पटक सबै सम्पूर्ण प्रमाणहरू समेटेर हामीले किताब निकालेको छ। यो बिल्डिङ बन्नुभन्दा अगाडि किताब हो तपाईँको। हामीले बिल्डिङ बन्नु अगाडि नै पटक पटक आन्दोलन र जुलुसको आन्दोलनका कार्यक्रमहरू हामी गरिसकेका थियौँ तपाईँको।
छायादेवी कम्प्लेक्स ठमेलको भगवान बहाल स्थित किता नम्बर 176 मा पर्छ। मालपोत कार्यालयको रेकर्ड अनुसार सो जग्गा हालसम्म पनि सार्वजनिक पोखरीको रूपमा कायम छ। 2044 सालमा सरकारले निर्णय गरेर यो पोखरीलाई सार्वजनिक गरेको थियो। त्योभन्दा अगाडि यसको स्वामित्व राणा परिवारको नाममा थियो। 2033 सालमा सहरी क्षेत्रको नापी भएको थियो। नापी हुँदा उक्त पोखरी किता नम्बर 167 मा परेको थियो। उक्त कित्ताको क्षेत्रफल 12 रोपनी 13 आना 2 पैसा 2 दाम रहेको मालपोत कार्यालयको रेकर्डमा छ। 24 जेठ 2039 सालको भूमि सुधार मन्त्रालयको जग्गाधनी पूर्जामा पनि उक्त कित्ता पोखरी नै जनिएको छ। त्यति बेलाको पूर्जामा जग्गाधनी सिंह सार्थबाहु गुठी लेखिएको छ। गुठी संस्थानमा रहेको 2042 सालको फिल्ड बुकमा पनि पोखरी नै उल्लेख गरिएको छ। 2044 मङ्सिर 23 गते सरकारले निर्णय गरेर उक्त पोखरी सरकारको नाममा दर्ता भएको थियो। जग्गाधनीको नाम श्री 5 सरकार उल्लेख छ। सो पोखरीको जमिनमा अहिले 15 तल्ले छायादेवी कम्प्लेक्स ठडिएको छ। भवनमा 168 कोठाहरू रहेका छन्। 5 अर्ब लगानीमा बनेको भवन एकै ठाउँमा सबै सुविधा भएको मिनी ठमेल बनाउने लक्ष्यसहित बनाइएको हो। यहाँ तारे होटल, सिनेमा हल लगायतका संरचना रहेका छन्। हाल छायादेवी कम्प्लेक्सको जमिन पृथ्वी बहादुर पाँडेकी श्रीमती प्रतिमा पाँडेको नाममा रहेको देखिन्छ। क्यामेरामा राजेश खातीका साथमा सिमरन स्याङ्बो तामाङको रिपोर्ट। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।